हिजो मध्यरातितिर दुर्गा प्रसाई फेरि पक्राउ परे। जुनै सरकार आउँदा पनि दुर्गा प्रसाईको बास भनेको जेलमै देखियो। ओली सरकारको पालामा पटक पटक पक्राउ परेको थियो दुर्गा प्रसाई। सुशीला कार्कीको सरकार आउँदाखेरि पनि 3-4 पटकै पक्राउ परे। अब बालेन सरकार आएको 50 दिन बितेपछि ठ्याक्कै फेरि हिजो पक्राउ परे दुर्गा प्रसाई। यो दुर्गा प्रसाई साँच्चीकै अराजक नै हो कि किन नत्र जुनसुकै सरकारले पनि यो दुर्गा प्रसाईलाई पक्राउ गर्छ? साँच्चीकै अहिले त पछिल्लो समय पहिला पो केपी ओली हुँदाखेरिमा केपी ओलीले ल उनीहरूको काण्ड सार्वजनिक गर्यो, प्रतिशोध साध्यो भनेर चाहिँ पक्राउ गरेको जस्तो देखिन्थ्यो। अहिले बालेन सरकार, सुशीला सरकार सबैले पक्राउ गर्दा चाहिँ दुर्गा प्रसाई नै अराजक रहेछ कि क्या मान्छे जस्तो देखिएको छ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, उनले उठाएको कुराहरू गलत हो भने गलत भन्नु, होइन होइन भनेदेखि दुर्गा प्रसाईलाई त्यो प्रमाणित गर भन्नु, प्रमाण पेस गर्नु भन्नु। उनले उठाएका कुरामा सरकारले पनि ध्यान दिनुपर्छ। होइन त्यो चिज प्रमाणित गरेर मुद्दा चलाएर अनि जेल हाल्नु, होइन। वास्तवमा अराजकता सिर्जना गर्न त कसैले पनि पाउँदैन, हो कि होइन?
हो।
तर अहिलेसम्म यिनीहरूले पनि त्यसरी नै भनेर आएका हुन्, होइन? अब यिनीहरूको विरोध गर्छ भने सफाइ त सरकारले दिनु पर्यो नि। पुरानोहरूले मनपरी गर्यो, अराजकता गर्यो, लुट्यो भनेर 24 गते भदौ आएको हो, होइन?
हो।
अब यिनीहरूका पनि विभिन्न काण्डहरू आइराखेकै छन्, होइन? अहिले भर्खर भाइले एकजना सांसदकै कुरा गर्दै हुनुहुन्थ्यो, के भएको अरे तिनको?
हो। रासोपाको सांसदको काण्ड त अहिले छताछुल्ल भएको छ। रासोपाको सांसद मोरङ क्षेत्र नम्बर 2 बाट जितेका कृष्ण कुमार कार्की भन्ने व्यक्ति, जसले एउटा नाइजेरियन केटीलाई लिभिङ टुगेदरमा राखेर त्यसपछि शारीरिक सम्बन्ध राखेर गर्भवती बनाएपछि फरार भएका जो व्यक्ति चाहिँ जेनजी आन्दोलनको समयमा विभिन्न त्यो जलाउने, सिंहदरबार जलाउने, प्रहरीको हतियार लुट्नेदेखि हरेक कुरामा संलग्न भएको रहेछ। ती व्यक्ति चाहिँ रासोपामा बालेन गुटको भन्ने कुरो आएको छ। जितेर आएको थियो, अहिले उहाँ फरार हुनुहुन्छ। संसदमा हिजो सभामुखले 3 पटकसम्म नाम बोलाउँदाखेरि पनि उहाँ देखिएन, उहाँ फरार भइसक्नु भएको रहेछ। यो के हो? रासोपाको यो काण्ड छताछुल्ल भएको कुरा चाहिँ के हो?
होइन, कुन गुट भन्दा पनि स्वतन्त्र पार्टीको सांसद हो नि त, हो कि होइन? त्यस कारणले सिङ्गो पार्टीले जिम्मा लिनुपर्छ।
अब राइट टु रिकलको कुरा गर्थ्यो रवि लामिछानेले।
राइट टु रिकल होइन, अब जसरी दुर्गालाई छुनेको छ, उनले त बोलेको मात्रै हो नि, यिनले त गरेको हो नि त, होइन?
हो।
त्यो पनि सार्वजनिक पदमा पुगेर ऊ जनताको प्रतिनिधि भएर त्यस्तो मान्छेलाई त तपाईँहरूले कारवाही गर्नुपर्ने हुन्छ। अब हामीले के माग्नुपर्छ भने सबैलाई समान कानुन हुनुपर्छ। दुर्गालाई समातेको छ भने यो सरकारले समात्नु पर्ने होइन, एरेस्ट वारेन्ट जारी गर्नु पर्यो।
त्यो रासोपाको सांसदलाई पनि समाउनुपर्छ।
होइन भने सदनको सांसद के अरे मेम्बर हो नि त, सभामुखले यसको जवाब दिनुपर्छ नि, या रवि लामिछानेले रोस्टममा उभिएर जवाब दिनुपर्छ।
सभामुखले।
यसरी आलटाल गर्न चाहिँ पाइँदैन।
यी पात्र चाहिँ गुन्डागर्दीमा पनि संलग्न रहेछन्। पहिला त्यो एउटा इन्काउन्टरमा मारिएको चरी भन्ने जो गुन्डा नायिका थिए, उसको गुट, उसको ग्याङमा हिँड्ने मान्छे रहेछ। चरी मरेपछि उहाँ जापान गएर फर्केर अस्ति जेनजी आन्दोलनको बेलामा मात्रै जलाउन आइपुग्नु भएको रहेछ। त्यो टिकट दिने बेलामा पनि रासोपामा निकै विवाद भएको थियो अरे। यस्ता व्यक्तिलाई जो फोटो भिडियो आइराखेको थियो, उहाँको त जलाउन हिँडेको, प्रहरीको हतियार लुटेर फोटो खिचेको भिडियो आइराखेको थियो। त्यस कारणले टिकट दिने बेलामा यस्ता व्यक्तिलाई नदिने कि भन्ने कुरा चलेको थियो र तर बालेन शाहको हट, बालेन शाहको जिद्दीपनले चाहिँ त्यो व्यक्तिलाई टिकट पनि दिएको र चुनाव पनि जितेको भन्ने कुरा आएको छ। यो के हो?
अब भित्री कुरा के हो त्यो चाहिँ हामी किन गेस गर्ने, होइन? तर के भनेदेखि हामी सुरुदेखि नै भन्दै थियौँ नि त, यिनीहरू पोलिटिसियन होइनन्, पोलिटिक्सको लागि यिनीहरू जन्मेका पनि होइनन्। तर अहिले परिबन्धले, समयले, अवस्थाले यिनीहरूलाई पोलिटिसियन बनाइदियो। अब त पोलिटिसियन जस्तो व्यवहार गर्नु पर्यो नि, पहिलेको जस्तो व्यवहार गरेर त देश त चल्दैन। आज देशमा चारैतिर असुरक्षाको फिलिङ छ, हो कि होइन?
हो।
त्यसकोलाई दूर गर्नुपर्ने त सरकारको काम हो नि त, होइन? त्यो चिजमा आज बडा इन्ट्रेस्टिङ मैले दुई तिनवटा न्युज सुनेँ कि पेपरमा हेरेँ। एउटा ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा हाल्छौँ भनेर चाहिँ वार्निङ दिएको छ, होइन, नेपाललाई एउटा त्यो।
नेपाललाई?
अर्को राजस्वमा व्यापारीहरूको मनपरी छ भनेर त्यो पनि देखाएको छ। तेस्रो अहिलेसम्म यो चैत भयो होइन, चैत वैशाख भयो, यो चैतको महिनासम्म जेठ होइन वैशाखसम्म चाहिँ अहिले जम्मा 66% चाहिँ राजस्व उठेको छ।
वैशाख अहिले त जेठ भइसक्यो।
भनेपछि 12 अरब कि 13 अरबको राजस्वको लक्ष्य छ। अब यो हर्षद उठ्यो भने पनि लक्ष्यको ल 80% नै उठ्यो अब बाँकी 2 महिनामा। अहिले त व्यापार पनि छैन, किनभने बिक्री नै छैन।
हो।
त्यस्तो अवस्थामा करिब 2 खरब या 2.5 खरब चाहिँ राजस्वमा कमी आउँछ। यो बजेटमा त्यो चिज रिफ्लेक्ट हुन्छ कि हुँदैन? यी सबै चिजले के देखाइराखेको छ भने देश राम्रो स्थितिमा छैन। हामीले जतिसुकै यहाँ बोले पनि नबोले पनि, हिजो पनि हामीले यो कुरा गऱ्यौँ, बजेट भनेको अङ्कको खेल हो।
हो।
तपाईँ एउटा जिरो थप्नुहोस् 10 गुणा हुन्छ, दुईवटा थप्नुहोस् 100 गुणा हुन्छ। त्यो जिरो थपेर त भएन नि, यो 66% मात्रै राजस्व उठ्नु त्यो त खतराको घन्टी हो नि त, यिनीहरू त घन्टी छाप हो नि त।
हो, चुपचाप घन्टी छाप,
त्यही त। अनि अब यो बजेटमा पनि चुपचापै होइन, अब जे आउँछ त्यही पास हुन्छ।
सबै ठाउँमा चुपचाप हो नि।
अब त्यो लागु हुन्छ हुँदैन, त्यति पुग्छ पुग्दैन, त्यसको भार त कसले बोक्नु पर्यो? मार भनेर त जनताले बोक्नु पर्यो, हो कि होइन? त सबै चिज कुनै तरिकाबद्ध हिसाबले भएको छैन, सिस्टमेटिकली भएको छैन। तपाईँ सिस्टमेटिकली कुनै काम गर्नु भएन भने कहीँ न कहीँबाट भ्वाङ परिरहेको छ, होइन? जस्तो भ्रष्टाचारीहरू, यी नेताहरूमाथि जुन कारवाही भयो त्यो अहिलेसम्म एकपल्ट गर्यो, त्यसपछि अगाडि के भएको छ न त्यसको प्रगति रिपोर्ट छ। यिनीहरूकै सांसदहरूले, रमेश प्रसाई भाइले त उठाइराख्नु भएकै छ नि त।
हो।
अब आजदेखि हाम्रो हर्क भाइले त्यो उठाउँछन्, त्यो अर्को कार्की भाइको कुरा उठाउँछ,
उहाँले त सामाजिक सञ्जालमा त छरपष्ट पारिसक्नु भएको छ।
होइन? उठिसकेपछि कसले जवाब दिने त्यहाँ? चुपचाप लागेर त हुँदैन।
हिजोदेखि एउटा डायलग, एउटा लेख भने जस्तो शब्द, चुपचाप भुँडी बगाएर राजसभाको सांसद टाप भन्ने कुरा पनि आइराखेको छ। अब यो भनेपछि यसको जवाफ अब रवि लामिछानेले दिनुपर्ने कि कसले दिनुपर्ने यसको?
अब त्यो
अब
सरकारले दिनुपर्छ, पार्टीले दिनु पर्यो नि, होइन?
त्यही त पार्टी रवि लामिछानेले दिनुपर्ने त होला नि अब।
त्यो त सदनमै दिनुपर्छ, अरू ठाउँमा दिएर हुँदैन, किनभने त्यही सदनको मेम्बर हो नि त। जस्तो हाम्रो विषयमा, के अरे दुर्गाको विषयमा त्यो अरू वक्तव्य दिए पनि हुन्छ, तर यो त ती सदनमै दिनुपर्छ।
हो।
यो सिरियस कुरा छ। यहाँ सबै जिस्किराखेका छन्। पहिले आफ्नो घर अर्डरमा राख्नु पर्यो, होइन? डिसिप्लिन कायम गर्नु पर्यो। के के कमी छ यो 50-55 दिनभित्र यिनीहरूले त्यो कमीहरू हटाउनपट्टि लागेको भए राम्रो हुन्थ्यो। यसले अरू चिज के पनि देखाउँदैन कि अब भारतले, चाइनाले यो सरकारलाई पत्याउन छोडिसक्यो नि।
छोडिसक्यो। तपाईँले त पहिला भन्नुभएको थियो क्या, यो राज्यसभाको सांसदहरूको अब बिस्तारै बिस्तारै सबैको भिडियोहरू फोटोहरू बाहिरिन्छ, यिनीहरू धेरै अब कोही जेल जान्छन् कोही के हुन्छ भन्नुभएको थियो। अब सुरु भयो क्या, हिजोबाट त्यो सुरु भयो। अब केही न केही त पार्टीले कदम चाल्नै पर्ला, उहाँको पद निलम्बन हुन पनि सक्छ। अब यो के छ, राइट टु रिकलको कुरा गर्थ्यो, प्रत्यक्ष जितेर आएको सांसदलाई र पार्टीले फिर्ता बोलाउन त अहिले संविधान सम्मत मिल्दैन, के हुन्छ यदि साँच्चीकै कारवाही गर्नै पर्यो भने ती सांसद?
उसलाई पार्टीबाट निकाल्नुपर्छ। उसलाई जुन नेपाल कानुनले यस्ता मान्छे जे कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ कि सजाय गर्नुपर्छ कि के गर्नुपर्छ, त्यो गर्नु पर्यो नि,
सांसद पद निलम्बन हुन सक्छ
हुनसक्छ त्यो चाहिँ
यदि सरकारले कारबाही गर्यो भने, पार्टीले मात्रै कारबाही गरेर त हुँदैन निलम्बन।
हुँदैन होइन, सरकारले कानुन गर्नु पर्यो, कानुनले गर्ने बित्तिकै त त्यो त निलम्बित भइहाल्छ नि। यसले अरू चिज के हो केही पनि भन्दा पनि जनताको विश्वास घटेपछि तपाईँलाई झन् काम गर्न गाह्रो पर्छ नि। किन यो चिज यिनीहरू बुझिराखेका छैनन् र जबरजस्ती कुरा गरिराखेका छन्, यो चाहिँ गलत कुरा हो क्या।
अब हिजो मात्रै संसद सुरु हुँदै गर्दाखेरिमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले सभामुखको अगाडि पुरा प्ले कार्ड देखाएर चाहिँ विरोध गरे, बालेन शाह त्यहाँले जवाफ नदिएको भन्ने कुराले प्रश्न उठाए। विरोधको नाममा अहिले हर्क साम्पाङले संसदीय मर्यादाको धज्जी उडाइरहेका छन्, संसदीय मर्यादा विपरीत काम गरिरहेका छन्। यसले चाहिँ हर्क साम्पाङको विरोध भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ हिजोको त्यो हर्क साम्पाङको शैलीलाई?
होइन, कुनै ठाउँमा पनि सामान्य स्थिति सिस्टमले चलेको छैन।
सिस्टमले चलेको छैन।
आज एउटा अर्को न्युज आएको छ होइन, राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेटै हुँदैन हगि।
हुँदैन।
राष्ट्रपति एउटा संस्था हो नि त हगि। त्यस्तै अहिले सर्वोच्चमा पनि एउटा लफडा छ हो कि होइन?
लफडै लफडा छ सबै क्षेत्रमा, व्यवस्थापिकामा पनि त्यत्तिकै लफडा,
प्रशासनमा पनि लफडा छ होइन, सदनमै लफडा छ, अनि मन्त्रीमण्डलमै लफडा छ होइन।
मन्त्रीमण्डलमै लफडा छ, अब न्यायपालिकातिर पनि लफडा,
अहिले अर्को एउटा न्युज थियो, यो अब पछि असारमा यिनीहरूको महाधिवेशन हुँदैछ, अहिलेदेखि पार्टीभित्र पनि आफ्नो आफ्नो गुट तयार हुँदैछ।
अब पार्टीभित्र पनि लफडा हो।
भनेपछि यो पार्टीको भविष्य खै? कमसेकम आफ्नो पार्टी चाहिँ एकजुट राख्न सके पो तपाईँ देश चलाउन सक्नुहुन्छ। यसले अरू कुरा भन्दा पनि हाम्रो जुन अन्तर्राष्ट्रिय छवि छ अघि, नेपालमा केही चिज ठिक छैन भन्ने त गइसक्यो नि। सर्वोच्च सर्वोच्च गन्डागोल छ। तपाईँ हेर्दै जानुहोस्, कहीँ यो प्रधान न्यायाधीशको नियुक्तिमै टाइम नलागिजाओस् होइन।
अब अहिले त सर्वोच्चतिरको केस पनि निकै पेचिलो बनेको छ। सर्वोच्चमा जो डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशको लागि सिफारिस हुनुभएको थियो, डाक्टर मनोज कुमार शर्मा विरुद्ध रिट दर्ता गर्नलाई भनेर रिट परेको थियो, तर कर्मचारीहरूले त्यो रिट दर्ता गरेनन्, दर्ता गर्न मानेनन्, दरपिष्ट गरिदिए। त्यसपछि फेरि अहिलेको कायममुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्लले चाहिँ कर्मचारीहरूलाई देखि सबैलाई त्यो रिट दर्ता गर्नु भन्ने आदेश दिए, तर कर्मचारीले अझै पनि दर्ता गर्न मानेनन्, किनभने अब आउँदो प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको विरुद्धमा कर्मचारीले त्यो आँट गर्ने हिम्मत पनि गरेनन्। तर अहिलेकै परिस्थितिमा त प्रधान न्यायाधीश सपना प्रधान मल्ल नै हो। यो लफडाले अब बारतिर पनि एक किसिमले हलचल पैदा गरेको छ। अब आज विरोध गर्ने भन्ने कुरो छ बार एसोसिएसनको सदस्यहरूले। यसले के हुँदैछ न्यायपालिकातिर? अब
होइन, रिट दर्ता गर्दिनँ भन्ने हो भनेदेखि त त्यो के अरे एउटा समिति छ नि जहाँ यिनले गएर भन्नुपर्छ, त्यो सिफारिस समिति छ नि त सदनको
संसदीय समिति
संसदीय समिति जुन चाहिँ छ, त्यहाँ चाहिँ 10 दिनभित्र चाहिँ उजुर किन मागेको?
हो।
त त्यहाँ उजुर माग्दाखेरि यहाँ चाहिँ त्यहाँ चाहिँ उजुर हाल्नु हुने, किनभने आफ्नो कन्ट्रोलमा छ।
हो।
अनि कानुनले के भन्छ त्यो त कानुनको कुरा हो नि त। जुन कुरा अहिले जनताको बिचमा एउटा फाटो आएको छ, के भनेदेखि सबैभन्दा सिनियरलाई नगरेर जुनियरलाई गर्यो, चौथो नम्बरलाई गर्यो भन्ने, त्यो संविधानले रोकेको छ कि छैन, त्यो रिटबाट फैसला गरिदिएको त कुरा सिद्धिन्थ्यो नि।
हो। हो।
भनेपछि यो सरकार पनि
प्रतिशोध
होइन, प्रतिशोध होइन, यो सरकार पनि आफूले गरेको निर्णयमा ढुक्क छ जस्तो लाग्दैन। सरकारले इन्टरफिन गर्नुपर्ने हो नि त, यस्तो चिज गर्नु हुँदैन, रेगुलर कानुनले जे दिन्छ त्यही गर भनेर भन्नु पर्यो कि भनेन।
हो।
भोलि अर्कोपल्ट हाम्रो मनोजजी नै गएर त्यहाँ प्रधान न्यायाधीश भइसकेपछि त्यस्तै फेरि विद्रोह गरिदियो भनेदेखि यो सरकार चल्छ कसरी? अब त यो कस्तो भयो यो अहिलेको व्यवस्था भनेदेखि यो गाडीको नट बोल्ट खुकुलो भएर हल्ला गर्दै हिँड्छ नि, घाट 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 गरेर कहाँ गएर चाहिँ गाडीको चक्का खुस्किने भयो, कहाँ गएर टायर खुस्किने भयो, अनि एक्सिडेन्ट हुने भयो। यो त एक्सिडेन्टको लक्षण हो नि त। हामी एक त त्यसै हाम्रो महँगीले मारिराखेको छ, हामीलाई अभावले मारेको छ, हामीलाई बेरोजगारीले मारेको छ, हामीसँग पैसाको, हाम्रो पैसाले सामान आउँदैन। अहिले एउटा केराको दाम 25 रुपियाँ भएको छ, जसले 500 रुपियाँ दिनको कमाउँछ त्यसले त भात खान नसक्ने भयो। त्यो चाहिँ सरकारले किन विचार गर्दैन? किन यहाँ चिज महँगो छ यो सरकारले भन्नुपर्ने हो कि होइन?
अनि लथालिङ्ग सबै ठाउँमा लथालिङ्ग, अब आर्थिक अवस्था त लथालिङ्ग छँदैछ, मुख्य कुरो शासन गर्ने ठाउँ नै लथालिङ्ग भइदियो क्या।
अन्त लथालिङ्ग त्यही त भन्दैछु त।
अब व्यवस्थापिका लथालिङ्ग देखियो, संसद लथालिङ्ग छ।
तपाईँको गाडीको टायर खुस्किएपछि तपाईँको गाडीको कन्ट्रोल हुन्छ भने
अब संसदभित्र मर्यादा मिचेर विरोध हुन्छ, त्यहाँ सभामुखले केही गर्न सक्दैन, निरीह हुन्छ, प्रधानमन्त्री जवाफ दिन आउँदैन सभा के अरे संसदमा, व्यवस्थापिकाको अब कुनै पनि काम नभएको जस्तो पेन्डुलम जस्तो अवस्था देखिया छ अहिले फेरि।
अब यो गर्नु नपर्ने, यो रुलिङ ठिक हो, तर यही सभामुख होइन, राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री जाँदाखेरि चाहिँ रुलिङ किन दिँदैन?
हो।
किन रुलिङ दिँदैन? अनि कुन मुखले हर्कलाई रोक्छन् भन्नुहोस् त?
यही तरिकाले हर्कले विरोध गर्दै गयो भने संसदभित्र हर्कलाई कारवाही गर्ने सम्भावना छ कि छैन सभामुखले?
होइन, गर्यो भने प्रधानमन्त्रीलाई चाहिँ कारवाही किन नगर्ने? हर्कले सोध्ने त्यो, मलाई कारवाही गर्छौ भने राष्ट्र प्रमुखले प्रधानमन्त्रीको सरकारको नीति तथा कार्यक्रम पढ्दा पढ्दै उठेर हिँड्नु, अपमान गर्नु चाहिँ त्यसको चाहिँ रुलिङ देऊ न भनेर किन नभन्नु? सबैले पहिले आफूलाई हेर्नु नि। भनेपछि यो राम्रो लक्षण चाहिँ होइन भाइ,
सबै कुरोको दोष मुख्य नेतृत्व नै हो।
नेतृत्व नै हो नि।
सबै क्षेत्र यो लथालिङ्ग भएको कारण नेतृत्व नै हो।
होइन, जुन अहिले बाफुवा चिज खाँदाखेरिको चाहिँ चिजै सिद्धियो अरे भनेर जुन भनिराखेको छ त्यसको चाहिँ जस लिने, देश बिग्रेको चाहिँ जस नलिने, त्यो भन्न पाइन्छ।
त्यसलाई चाहिँ बालेन इफेक्ट भन्ने, यो देश बिग्रेलाई चाहिँ बालेन इफेक्ट भन्ने कि नभन्ने?
अनि किन नभन्ने? कसको कारणले भएको छ? होइन, एकछिनलाई भनौँ, भोलि राष्ट्रपतिले कुनै यिनीहरूले कानुन पठाए, कानुन पठाउँदाखेरि प्रधानमन्त्रीसँग म राय सल्लाह गर्छु भन्दा होइन, जे छ त्यही गर्नु भन्ने हो भनेदेखि त राष्ट्रपति त्यो संस्था किन चाहियो? राष्ट्र प्रमुख किन चाहियो? हिम्मत छ भने म नै हो सबै राष्ट्रपतिले मैले भनेको मान्नुपर्छ भनेर संविधान संशोधन गर न, जनताले साथ दिँदो रहेछ।
यसलाई यो जस्तो बालेन शाह आएपछि यो सबै क्षेत्रमा यो किसिमको देखिएको कुरालाई चाहिँ यसलाई लथालिङ्ग भन्ने कि उथलपुथल भन्ने?
यो अराजकता भन्ने मतलब हरेक क्षेत्रमा, आर्थिक क्षेत्रमा मन परी छ भनौँ न।
हो।
अहिले नै राजस्व हाम्रो यसरी भएको छ भनेर पेपरमा निक्लिन थालिसक्यो, त्यसको जवाब नदिने अनि चिज खाएर हुन्छ। त्यस्ता चिज एकछिनलाई भनौँ, हाम्रो विचारमा है जति राजस्व उठ्छ त्यसको अरू दुई गुणा उठ्नुपर्छ।
यो यो खिया लागेर थन्किएर बसेको यो सिस्टममा चाहिँ बालेन शाह आएर त्यो चलाइदिन थालेपछि त्यो खिया उक्किँदाखेरिमा अलिकति जो उथलपुथल जस्तो देखिन्छ त्यस्तै अवस्था भन्न मिल्दैन यसलाई।
चम्के पनि खिया कोट्याएपछि चम्किन्छ, तर त्यो कमजोर चाहिँ हुन्छ नि, कमजोर चाहिँ हुन्छ नि, त्यो भाँचिन्छ नि, त्यो फलाम भाँचिन्छ कि भाँचिँदैन?
यो चम्किनेवाला छैन। हो।
खियाले त खाइसकेको हुन्छ नि।
हो।
यत्रो मोटो अगर बार छ भने त्यो त यति सानो भएको हुन्छ, तपाईँले यसो गर्ने बित्तिकै टुट्ने भयो। अब अहिले हर्कले हल्लाउँदाखेरि हल्लिने भयो, दुर्गाले हल्लाउँदा हल्लिने भयो, एउटाले भुँडी बोकाउँदाखेरि सरकार ढल्ने भयो। अनि यस्तो पनि व्यवस्था हुन्छ भने
निकै कमजोर छ अहिले यो व्यवस्था।
त्यो खतम छ। जबसम्म यो संविधानमा आमूल परिवर्तन आउँदैन र त्यो संविधान अनुसार सरकार चल्दैन, प्रधानमन्त्रीलाई मान्ने संविधान हो। यहाँ मान्छेले के सम्झेको छ भने संविधान भनेको जनताले मान्नुपर्ने, कानुन भनेको जनताले मान्नुपर्ने, हामी सांसद र नेता र प्रधानमन्त्रीलाई कानुन नलाग्ने। त्यही गल्ती गरेर त ओलीको पतन भएको हो, शेरबहादुरको पतन भएको हो, प्रचण्डको पतन भएको हो। पतनको बाटोमा यो व्यवस्था गयो, नेतृत्व गयो। यो नेतृत्व गइसकेपछि के हुन्छ? सबैभन्दा डरलाग्दो सिनेरियो त्यो छ। अहिले त म सुन्दैछु एउटा आर्मीले एउटा ऱ्याप गीत निकालेको छ अरे।
हो, निकै भाइरल भइरहेछ अहिले।
अघि आर्मीको त्यो काम होइन नि, कहीँ कुनै देशको आर्मीले यस्तो गीत बजाएर बनाएर चाहिँ गर्दैन।
जनताले त मन पराएको छ, राम्रो कमेन्ट गरेको छ नि त।
होइन, जनतालाई इन्टरटेनमेन्ट भएको छ। जनताले के बुझेको छैन भने
ऱ्यापर प्रधानमन्त्री, अब आर्मीले ऱ्याप निकाल्न थाल्यो, अब पूर्व गृहमन्त्री डिजे।
होइन, ऱ्यापर आर्मी भन्ने थाल्यो भयो नि त, अनि बन्दुक चाहिँ कसले चलाउँछ?
बन्दुक चलाएकै खालको ऱ्याप हो।
अन्त ठिक छ त, त्यही ऱ्यापले बन्दुक चलाउनु, बन्दुक चाहिँ बेच्नु नि, किन खर्च बढाउनु? 10वटा ऱ्यापर राख्नु।
अनि यस्तो गीतहरू निकाल्नु त त्यसो नराम्रो कुरो हो र पुलिसहरूले पनि निकालिरहेकै हुन्छ, आर्मीले पनि निकालिरहेको हुन्छ।
जनता होइन, पुलिस भनेको जनतासँग सम्पर्कमा बस्ने चिज हो, आर्मी भने जनतासँग सम्पर्कमा होइन। यहाँ दुई तिनवटा चिज आर्मीको तर्फबाट पनि शङ्कास्पद भएको छ, जस्तो यो लगत लिने
लगत सङ्कलनको कुरा।
होइन, त्यो जनताको घर घर जाने, ऱ्याप गीत लगाउने। अब आर्मी नै समाजभित्र पस्न खोज्दैछ कि यो सरकार ढल्छ भन्ने उनीहरूलाई थाहा छ जस्तो लाग्छ मलाई। र त्यसपछि फेरि हाम्रै चाहिँ कन्ट्रोलमा आउने भएको हुनाले अहिलेदेखि नै जनताको इन्टरटेन गरेर विश्वास लिउँ। र के अरे हाम्रो बालेनले पनि ऱ्याप गीत गाएर नै जनताको विश्वास जितेको, हाम्रो नेपालीलाई ऱ्याप गीत ऱ्याप भएपछि समर्थन पाइने रहेछ भनेर त्यो हो कि
ऱ्याप मन पर्दो रहेछ होइन। आर्मीले त यो जेनजी आन्दोलनपछि खै किन हो जनतामा अविश्वास पैदा भएको छ भनेर हो कि क्या हो, सामाजिक सञ्जालमा अलि आर्मी सक्रिय भएको छ, सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू गरेर जनताको विश्वास जित्ने, मन जित्ने खालको कामहरू आर्मीले गरिरहेको जस्तो देखिन्छ। सामाजिक सञ्जालमा या जनसम्पर्क अलिकति बढाउन खोजेको हो कि क्या हो आर्मीले, जस्तो स्थिति त जेनजी आन्दोलनपछि प्रत्यक्ष देखिएकै छ अहिलेसम्म।
आउने दिनलाई त्यही त म भन्दैछु त, आउने पोलिटिकल जुन दुर्घटना हुँदैछ त्यसलाई मैले फेरि सम्हाल्नुपर्छ।
त्यसकै सिलसिला हो यो ऱ्याप गीत।
24 गते जसरी सम्हालेको थियो फेरि मैले सम्हाल्नुपर्छ भनेर यसपालि चाहिँ लामै सम्हाल्नुपर्छ भन्ने सोच राखेको हुनुपर्छ। नभए जनतासँग उसको सरकारले पो जनताको विश्वास जगाउने हो त, आर्मीको होइन नि त।
होइन, आर्मीप्रति पनि जनताको विश्वास भएन भने त फेरि जसरी पुलिसलाई घृणा गरेका थिए नेपाली जनताले, त्यसरी नै आर्मीप्रति पनि घृणा पैदा गरिदियो भने त फेरि त्यतिखेर अन्तिम सम्हाल्ने कोही हुँदैन। त्यस कारणले आर्मीले सम्बन्ध राम्रो बनाएको जनतासँग त राम्रै कुरो हो नि होइन र, जनसम्पर्कमा बसेको राम्रै होइन र?
कसको लागि हो, के को लागि? आर्मीले एकछिनलाई भनौँ, आर्मीले भोलि यो जुन व्यापारीलाई समात्न सक्छ अनि यो लुटेको चिज ल्याउन सक्छ?
सक्दैन।
सक्दैन नि। जनताको सरकारप्रतिको विश्वास चाहिँ प्रधानमन्त्रीले जगाउने हो, आर्मीले जगाउने होइन। आर्मीको प्रतिको अविश्वास छ भने राजनीतिबाट टाढा बस्नुपर्छ आर्मी। जति टाढा बस्यो त्यति विश्वास जाग्छ। अब यो 24 गतेदेखि होइन आर्मी प्रत्यक्ष रूपले राजनीतिमा पसेको छ, जसले जेसुकै भनोस्,
त्यो जनतामा त्यो शङ्का छ,
के शङ्का के, हामी त, मलाई त विश्वासै छ नि, जनताको किन कुरा गर्ने?
त्यो शङ्का हटाउनको लागि चाहिँ आर्मीले अहिले जुन यो काम गरिरहेको
त्यसरी होइन नि, त्यसरी होइन नि। जुन कारणले उनीहरू बदनाम हुँदैछन् त्यो कारण छोड्नु पर्यो नि त। आफू स्पष्ट रूपले जस्तो पहिले आर्मीले के भन्थ्यो भने संविधानको तहमा बसेर हामीलाई सरकारले जे निर्णय जे आदेश दिन्छ त्यो पालन गर्ने हो, संविधान बाहिरबाट दियो भने हामी गर्दैनौँ भनेर चुप्प लागेर आफू ब्यारेकमा पो बस्नुपर्ने। आज यो सरकारको विश्वास कम हुँदैछ, आर्मीले त्यो विश्वास जगाउन कोसिस गर्दैछ, कसको लागि? बालेनको लागि कि आफ्नो लागि?
आर्मी सङ्गठनको लागि जस्तो, आर्मी सङ्गठनको लागि
अब त यो चिज पत्ता लगाउनु त आर्मी सङ्गठनको लागि हो भने सरकार चाहिँ के हो त? सरकारको अन्डरमा आर्मी हो कि आर्मीको अन्डरमा बालेन हो? यो त क्वेसन त उठिराखेकै थियो नि त। आर्मी जति बाहिर ओपनमा आउँछ त्यति बदनाम हुन्छ।
यसरी ऱ्याप निकाल्नु भनेपछि गलत हो।
गलत हो। मैले त भाइहरूले भनेर सुनेर मैले थाहा पाएको, म यस्तो चिज सुन्दा पनि सुन्दैन।
यदि आर्मीले निकालिहाल्यो भने नि राष्ट्रभक्ति खालको मात्रै निकाल्नुपर्छ।
कुनै चिज हो उसले
पहिला पहिला निकाल्थ्यो रातो र चन्द्र सूर्य किसिमकोहरूमा बनाउँथ्यो भिडियो आर्मीले,
हो नि। त्यसो भए के अब त्यहाँ के अरे राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू जब सैनिक मञ्चमा आउँछन्, कुनै राष्ट्रिय फङ्सन हुन्छ, त्यहाँ ऱ्याप बजाइदिने, यो त केटाकेटी कुरा भयो नि त।
त्यहाँ पनि ऱ्याप बजाइदिने।
यो किन यस्तो भएको छ मैले बुझेको छैन। मलाई चाहिँ के लाग्दैछ भने यो 24 गतेपछि यो संविधानमा संशोधन नआउँदाखेरि कसैको जिम्मेवारी तोकिएको छैन, जसले जे गरे पनि हुन्छ। किन 24 गते जे गरेर पनि आफू आएका छन्, त्यहाँ कसैको कानुन थिएन, केही थिएन। यही आर्मीले फेरि पुनर्स्थापित गरिदिएको हो नि त पुराना पार्टीहरूलाई, होइन? आर्मीको सहयोग नभएको भए हुने थियो त
अब यो जेनजी आन्दोलनपछि र अस्ति चुनावमा पनि हार बेहोर्न परेपछि केपी शर्मा ओली पनि अब झुक्न बाध्य भएका छन्। केपी शर्मा ओलीलाई म झुक्दै नझुक्ने केटो भन्ने जस्तो तरिकाले हेर्थे, तर अब केपी शर्मा ओली पछिल्लो समय पार्टीभित्र कमजोर भएपछि झुक्न बाध्य भएका छन्। जुन किसिमले सुरुमा विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता समेत नदिएर केपी ओलीले जिद्दीपन देखाएका थिए, अब यतिखेर चाहिँ भने विद्यादेवी भण्डारीकोलाई पार्टी सदस्यता दिने कुरा भयो। अब पार्टी एमाले भित्रको नेतृत्व परिवर्तनको कुरा पनि आइराखेको छ। अब केपी शर्मा ओली के कमजोर भएर अध्यक्षबाट हट्ने सम्भावना बढेको हो? विद्याभित्र भित्रिनु भनेको अब केपी ओलीको लागि खतरनाक कुरा हो कि के हो यो?
होइन? समय बलवान हुन्छ क्या, समयभन्दा मान्छे बलवान हुँदैन हो कि। त्यो समयअनुसार चल्न सक्नुपर्छ। अहिले यी भाइहरूले पनि, बालेनहरूले, रविहरूले समयअनुसार चल्न सकेका छैन हो कि। अब असारमा यिनीहरूका सिङ फुक्लिन्छन्, हेर्नुहोस् होइन। सिङ फुक्लेपछि त त्यो गोरुसँग को डराउँछ होइन? यो समयलाई चिन्नुपर्छ, समय बलवान हो। यो जे गरेको छ परिवर्तन आएको छ, समयअनुसार नै परिवर्तन आएको छ। देशमा दुनियाँमा भयङ्कर परिवर्तन आउँदैछ, भयङ्कर। जुन चिज हाम्रो नेपालले सहन सक्छ कि सक्दैन त्यसको डर छ
यो कम्युनिस्टको कुरा गरौँ थोरै। यो कम्युनिस्टहरूमा जुन केपी शर्मा ओलीले यो विद्यादेवी भण्डारीलाई पार्टीमा भित्र्याएर एउटा त्यागै गरे नि होइन, त्यागै भन्नुपर्छ नि यसलाई, आफ्नो अडानबाट त्याग गरे त हो नि।
होइन। अब सब कुछ लुटाके होसमा आए तो क्या हुआ भनेको सबै हारिसकेपछि बुद्धि आएपछि के हुन्छ? अब कम्युनिस्टहरूको जमाना छैन, अब सैद्धान्तिक
अब कहाँ जमाना छैन भन्नुहुन्छ तपाईँ? प्रचण्ड र केपी ओली अब एमाले र कम्युनिस्ट पार्टी मिल्दैछन् एक आपसमा, यसैको कसरत हो विद्यादेवी भण्डारी त्यहाँ छिर्नु भनेको।
होइन। मिलुन् न, मिलुन् न
बादल थापाले के अरे ओलीलाई फकाएर अनि यता प्रचण्ड पनि फकिसके अरे, अब केपी ओली र प्रचण्ड मिल्दैछन्, अब कम्युनिस्ट एकता हुँदैछ फेरि वाम गठबन्धन। अब फेरि
हुन्छ नि, बुढा बुढा हुन्छन्, कार्यकर्ता हुँदैनन्, गर्नुहुन्छ कि? अहिलेको तपाईँहरूको यो जुन यङ जेनेरेसनमा तपाईँ कति कम्युनिस्ट भेट्नुहुन्छ, कति कम्युनिस्ट?
अब कम्युनिस्ट त बिस्तारै बिस्तारै दुनियाँबाट नै हराउँदैछ।
अनि अब यो चिज किन गरेको? अहिलेको प्र्याग्मेटिक युग हो क्या, वस्तु स्थिति यथास्थितिको चाहिँ के अरे कुन अवस्था छ, प्र्याग्मेटिकलाई नेपालीमा एक्ज्याक्टली के भन्छ मलाई आएन, तर अहिले जे छ त्यसैमा आफ्नो राजनीति गर्नुपर्छ। अब अहिले महँगाई छ, महँगाई मैले गरेको होइन भन्न त पाइँदैन, हामीमाथि लादियो होइन, चाहे भू राजनीतिले लादियो, चाहे सरकारको कमजोरीले लादियो, त्यसलाई म यसरी दूर गर्नुपर्छ, म यसरी हटाउँछु, कम गर्छु भन्न पो सक्नुपर्छ त। त्यसबाट भाग्नु त हुँदैन।
त्यसलाई प्र्याग्मेटिक भन्छन्। अब अहिले दुनियाँमा जे भइराखेको छ त्यसलाई ध्यानमा राखेर आन्तरिक नीति बनाउनुपर्छ, आर्थिक नीति बनाउनुपर्छ। यहाँ सैद्धान्तिक कुरा भन्दा पनि व्यवहारिक कुराको चाहिँ राजनीति हुँदैछ। अहिलेसम्म पहिलेसम्म यो सैद्धान्तिक राजनीति हुन्थ्यो, सिद्धान्तले चल्थ्यो, अब व्यवहारले चल्छ।
कम्युनिस्ट भनेको सिद्धान्तवादी हुन् यिनीहरू।
होइन, जुनसुकै कङ्ग्रेस कम्युनिस्ट जुनसुकै भने पनि अब ती सबै चल्दैन। सबैभन्दा पहिलो कुरा अहिलेको स्थिति के छ त्यो चिज बुझ्नुपर्छ। अब हेर्नुहोस्, आज इटली जाँदैछ र भोलि बिहान फर्किँदैछ मोदी, है। अहिले पुटिन चाइनामा छ, हो कि होइन? त्यसपछि ब्रिक्सको चाहिँ शिखर सम्मेलन छ जसको नेतृत्व भारतले गर्दैछ, होइन? यो दुनियाँमा आउने विपदलाई फेस गर्नको लागि दुनियाँ एक ठाउँमा आउँदैछ, हामी कहाँमा चाहिँ एउटा भएको पार्टी दुई तिहाई दिएर जनताले विश्वास गरेको पार्टी, त्यसैमा एकता छैन। अनि यो आउने परिवर्तनलाई यो सरकारले कसरी फेस गर्छ? दुःखको कुरा यो पो त। यो बुझेर आफ्नो कानुन नियम बनाउनु पर्ने हो। जस्तो एउटा कतिपल्ट म भन्दैछु, किन हामी कहाँमा सामान महँगो छ र भारतमा गएर चाहिँ ल्याउनु पर्ने, त्यो क्लियर गरिदिनु नि सरकारले, किन गर्दैन? किन 175 रुपियाँमा भारतमा पेट्रोल पाउँछ, हामी कहाँमा चाहिँ 220 रुपियाँ पर्छ, त्यो क्लियर गरिदिनु नि। अनि जनताले कि त चित्त बुझ्छ कि जनताले विरोध गर्छ। अहिलेको चेन्ज त्यो हो नि त। यिनीहरूलाई त पुरानो सरकारको त कुनै दाग त लागेको त छैन नि यी भाइ बहिनीलाई, एउटा रवि बाहेक अरू त सबै चोखै छन्, हो कि होइन?
छैन।
अब उनीहरूका पर्सनल कुरा, जस्तो अघि त्यो पेट बोकाउनेको कुरा गराउनु भयो तपाईँले, होइन? ती पर्सनल क्यारेक्टरका कुरा हुन्। जसको क्यारेक्टर लुज हुन्छ त्यसले निर्णय पनि लुज गर्छ क्या, त्यसलाई जतिखेर पनि मान्छेले ब्ल्याकमेल गर्न सक्छ। अब अहिले त्यो भाइको के अवस्था भयो, कुन मुखले त्यो सदनमा बोल्छ?
अब बोल्दैन।
अनि बोल्दैन भने राजीनामा गर्नुपर्छ, राजीनामा गरेनन् भनेदेखि राजीनामा गराउनुपर्छ। त्यहाँ एउटा प्रस्ताव पेस गरेर हामीले पार्टीबाट निकालिदिएको छ भनेर चाहिँ त्यो मुद्दा त्यहाँ दायर गरेर सभामुखले नै निकालिदिए भइगयो नि। किन चाहिँ गर्दैन? यस्तो चिज गर्नको लागि, यस्तो होइन, हेरौँ न, यस्तो चिज गर्नको लागि यी यङ जेनेरेसनलाई दिएको हो नि त, ढाकछोप गर्नलाई दिएको त होइन।
गर्छ कि गर्छ कि?
तपाईँहरूले जसको माथि कारवाही गर्नुपर्ने हो त्यसलाई त तपाईँहरूले फ्री छोडिराख्नु भएको छ। अरू देशमा भए यसरी छोड्ने थिएन। राष्ट्रपतिका श्रीमतीहरू जेल गएका छन्, राष्ट्रपतिहरू जेल गएका छन्, हाम्रा चाहिँ किन जेल नजाने? किन जेल नजाने हो भने कहीँ न कहीँ यो समाज एउटै समाज हो, यो समाजको त्यसको असर केही न केही तपाईँहरू यङ जेनेरेसनमा पनि छ। त्यसैको डिएनएबाट जन्मेको त हामी सबै हो नि त, हो कि होइन? यसलाई सुधार्नपट्टि र आर्थिक स्थिति नसुधार्ने हो र यहाँ चाहिँ डिसिप्लिन कायम नगर्ने हो भनेदेखि कसैले पनि देश सम्हाल्न सक्दैन नि। त्यसमाथि अब आर्मीको अर्को
ऱ्याप।
नौटङ्की देखिँदैछ, होइन? एक त त्यसै टाउको दुखेको थियो, अर्को फेरि टाउको दुख्ने भयो। यस्तो चाहिँ गर्नु हुँदैन।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा तपाईँहरूले नै सम्हाल्नुपर्छ देश, है। अब हामीले सम्हाल्यो भनेर पनि हुँदैन, यो तपाईँहरूको लागि यो सरकार गठन भएको हो। तपाईँहरूले खुलेर तपाईँहरू जुन चिज गलत देख्नुहुन्छ, यो क्यामेराको पछाडि बस्ने भाइहरूलाई भने मैले, तपाईँहरूले प्रत्येक यङ जेनेरेसनकामा तपाईँहरूको कुरा पुर्याउने किसिमले, बुझ्ने किसिमले पुर्याइदिनु भयो भने यो तपाईँहरूले नै यो सरकारलाई, यो पार्टीलाई सही बाटो देखाउन सक्नुहुन्छ। हामीले भन्यो भने तिमीहरू पहिले डुबाएका हो, अहिले तिमीहरूको कुरा सुन्दैनौ, हाम्रो कुरा सुन्नु पर्दैन।
तर तपाईँहरूकै जेनेरेसन मासिने अवस्था छ भने तपाईँहरूले आफ्नो जेनेरेसन चाहिँ बचाउनुहोस्। तपाईँहरू सिद्धिनु भयो भने नेपाल सिद्धिन्छ। यो चाहिँ हाम्रो चाहिँ यो अभियानको चाहिँ एउटा लक्ष्य पनि हो राष्ट्रिय सवालबाट। तपाईँ स्ट्यान्डर्ड खबर, हाम्रो इन्द्रेणी खबर, सिधा प्रहार, हाम्रो सन्देश, यो सबै यसमा साथ हुनुहुन्छ। दर्शकहरूले यी च्यानलहरूलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट पनि गरेर उहाँहरूको चाहिँ यी च्यानलहरूको हौसला बढाइदिनुहोस्। हाम्रो यो अभियानको लागि हामीले क्युआर कोड जारी गरेको छ। हिजो हरि कुमारी श्रेष्ठले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद। अरूहरूले पनि यो अभियानलाई साथ दिनुहुन्छ क्युआर कोडबाट माध्यमबाट भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।